मन्डे धेरै धेरै बधाई छ।
Thank you so much.
अघि भर्खर पनि कुराकानी गरेका थियौँ र भर्खरै तपाईँले अर्को एउटा स्वर्ण जित्नुभएको छ। दुई स्वर्ण जित्दाको अनुभव हामी सबैसँग साटिदिनुहोस्।
अब जुन यो दुई स्वर्ण जित्दाखेरि चाहिँ जुन यो हर्षित, जुन मनदेखि नै खुसीको यो क्षणै छैन, यो पल भनौँ न कुनै ठाउँ नै छैन भन्ने ठाउँ। अहिले चाहिँ म जुन एउटा ऐतिहासिक दोहोरो स्वर्ण ल्याएर जुन नेपालको लागि चाहिँ भित्राउन पाउँदा चाहिँ निकै नै खुसी छु।
यो अघि पहिलो स्वर्ण जित्दा र दोस्रो स्वर्ण जित्दाको खुसी कति पुगेको छ, कहाँ पुगेको छ?
अब यो अब जुन पहिलो स्वर्ण मैले इन्डिभिजुअलमा जित्दा र अहिले दोहोरो स्वर्ण जित्न पाउँदा र खुसीको जुन सीमा नै हुँदैन, त्यो खुसी त अब भनौँ न जुन मनले नै थाम्न नसक्ने हुन्छ। अहिले पनि म हो कि होइन भन्ने जुन अन्यलमा भनौँ न, अब मैले गमिसकेको थिएँ हो कि दोहोरो स्वर्ण जितिसकेँ म, अब यो भन्ने ठाउँ नै छैन तपाईँको।
र सँगै मन्डेकाजी श्रेष्ठको धर्मपत्नी हुनुहुन्छ उषा तामाङ श्रेष्ठ, उहाँलाई पनि सोध्न चाहन्छु कस्तो लागिरहेछ मन्डेले दुईवटा स्वर्ण जित्नु भएको छ, यहाँलाई कस्तो लागिरहेछ?
धेरै धेरै खुसी लागिरहेछ है। अब देशको लागि दुईटा मेडल ल्याउनु भनेको धेरै ठुलो कुरा हो है। सबभन्दा सबैतिर खुसी छाइरहेछ मनैदेखि।
हजुर, जस्तो सधैँ चाहिँ बन्द प्रशिक्षणमा जाने, यता जाने उता जाने, तर आज गोल्ड मेडल जित्दाखेरि चाहिँ तपाईँको चाहिँ खुसीको सीमा कहाँ पुगेको छ, कस्तो लागिरहेछ, के भन्न चाहनुहुन्छ आफ्नो श्रीमानलाई?
त्यो खुसीको सीमा बयान गरेर साध्य नै छैन है। त्यो मेहनतको सफल आज पुरा भयो। हामीहरूले पनि त्यही मेहनत उहाँले गर्नुभएकोलाई हामीले सपोर्ट गरिरहेका थियौँ है। जे होस् सफलता उहाँले प्राप्त गर्नुभयो, उहाँको सपना पुरा भयो, त्यही भएर खुसी लागिरहेछ।
र मन्डे फेरि मन्डेतिरै फर्कन चाहन्छु होइन। अब तपाईँले धेरै पटक भनिहाल्यो नि, अब समस्याहरू भइरहेको थियो, दक्षिण एसियाली खेलकुद साग खेल्ने बेलामा केही समस्याहरू आइरहेको थियो, यो पटक भने तपाईँ दुई पटकको लागि नै छनौट भएर दुईवटा स्वर्ण जित्नु भएको छ होइन, यो चाहिँ श्रेय कसलाई दिन चाहनुहुन्छ?
म यसको श्रेय चाहिँ जुन अहिलेसम्म मिहिनेत गरेर यो दोहोरो स्वर्णको श्रेय चाहिँ मेरो आमा बुवादेखि मेरो घर परिवारका सम्पूर्ण परिवार लगायत मेरो फर्स्ट कोच सजन श्रेष्ठ एन्ड अहिलेको नेसनल टिमका कोचहरू गङ्गाराम गुरु लगायतका काटाका कोच र फाइटका कोच, टिम म्यानेजर लगायत नेपाल प्रहरी जुन म अहिले नेपाल प्रहरीमा आबद्ध पनि छु, नेपाल प्रहरी लगायत जुन भक्तपुर जिल्लाको मणिपुर थिमी नगरपालिका, मणिपुर थिमी जुन मेरो घर जन्मथलो हो, त्यहाँ लगायत मैले सम्पूर्ण नेपालीवासीहरूलाई चाहिँ म यो समर्पित गर्न चाहन्छु यो पदकलाई चाहिँ।
जस्तो अब यो दुईवटा स्वर्ण जित्नु भएको छ, सानो कुरा होइन, चान्चुने कुरा होइन होइन, यो दुईवटा स्वर्ण पदक जित्नको लागि चाहिँ एज अ खेलाडी कति मेहनत गर्नु पर्थ्यो, तपाईँले कति मेहनत गर्नुभयो, यो चाहिँ अहिले टिभी हेरिरहनुभएका दर्शकहरूलाई जो खेल्ने सोचमा हुनुहुन्छ, खेल्दै हुनुहुन्छ, उहाँहरूलाई बताइदिनुहोस् त, तपाईँको डेडिकेसन के कस्तो थियो?
जुन मैले मेहनत गर्दै जाँदाखेरि 2051 साल 52 सालदेखि मैले खेल्दा जुन 25, 24, 25 वर्षको अन्तरालमा मैले अहिलेसम्म पनि हालसम्म पनि कराटे खेलेको छु। मैले कहिले पनि बिचमा चाहिँ हरेस खाएन क्या। टाइम टाइममा मेरो विभिन्न बाधाहरू आइपुग्यो। 11औँ सालमा चाहिँ म छनौट हुन सफल भएँ। अन्तिम आवरमा हामी 3 मन्थ्स नेपालमा क्याम्प बसेर 1 मन्थ थाइल्यान्डको ब्याङ्ककमा क्याम्प बसेँ, वैदेशिक ट्रेनिङ। त्यहाँ जाँदा जाँदाखेरि पनि तपाईँको लास्ट आवरमा 3 days 5 days opening ceremony थियो बङ्गलादेशमा। म चाहिँ रुन्दै, म लगायत 5जना खेलाडी हामी फर्किनु पऱ्यौँ। त्यो दिनलाई सोचेर पनि मैले इक राखेर नै मैले नेपालको लागि चाहिँ म स्वर्ण पदक जित्छु र म खेल्छु र स्वर्ण पदक जित्छु नै भनेर म खेल्दा खेल्दा 12औँ साबमा चाहिँ विडम्बना हाम्रो साफ गेम त भयो तर कराटेलाई इन्ट्री गर्न सकेन जुन इन्डियामा। त्यो कारणले पनि मैले इकैले पनि अहिलेसम्म खेलेर जुन अहिले नेपाललाई दुई दोहोरो स्वर्ण चाहिँ मैले भित्राउन पाउँदा त यो जति खुसी र हर्षित त कहिले पनि हुन सक्दैन होला सायद।
र तपाईँलाई लागेको थियो यो टुर्नामेन्ट सुरु हुनुभन्दा पहिला म दुईवटा स्वर्ण पदक जित्छु भनेर तपाईँले भनिरहनु भएको थियो, तर भित्री मनमा चाहिँ सकिन्छ सकिँदैन के लागिरहेको थियो त्यति?
उहाँले चाहिँ भित्री मनदेखि नै दोहोरो स्वर्ण म जित्छु नै र नेपालको लागि म ऐतिहासिक पदक म भित्राउँछु नै भनेर म दिनरात चाहिँ कहिले पनि भनौँ अब अल्छी नमानिकन बिहान बेलुका ट्रेनिङमा चाहिँ मैले खटेर जुन नेपालमा पदक जित्नुपर्छ है, एउटा राष्ट्रको लागि चाहिँ पदक दिलाउनु योभन्दा ठुलो र इन्डिभिजुअल काता र टिम काता जुन एउटा 20 वर्ष भइसक्यो हाम्रो नेपालले स्वर्ण पदक चाहिँ भित्राउन सफल भएको थिएन र कुनै पनि पदकै भित्राउन सफल भएको छैन इन्डिभिजुअल कातामा। स्पेसली गङ्गाराम गुरु हुनुहुन्छ हाम्रो आदरणीय, उहाँ चाहिँ अहिले हामी नेसनल टिममा कोच पनि हुनुहुन्छ। उहाँको जुन इतिहास जुन 20 वर्ष अगाडि पनि ब्रेक अहिले भयो र उहाँ सँगसँगै मेरो कोचले चाहिँ आज जुन इतिहास राख्न सफल भयो। म स्पेसली हाम्रो गङ्गाराम गुरुको जहिले पनि म सुत्दा पनि सँगै पार्टनरको रुम पार्टनर हामी हुँदा र उहाँले एउटै कुरा गर्नुहुन्छ क्या, मन्डे तिमीले मेरो इतिहास चाहिँ रच्नुपर्छ, मैले 20 वर्ष भइसक्यो नि कराटेमा चाहिँ गोल्ड मेडल चाहिँ ब्रेक भएको छैन, तिमीले चाहिँ ल्याउनुपर्छ जसरी भए पनि भन्ने चाहिँ उहाँले जहिले दिनरात बेलुका मलाई निद्रा लाग्दैन, म जुन दिन पदक तिमीले जित्छौ त्यो दिन चाहिँ म हर्षित हुन्छु भन्ने चाहिँ उहाँको लगायत हाम्रो जुन अब गुरुले दिपक गुरु हुनुहुन्छ, उहाँले जुन नेपालको अहिलेसम्मकै ऐतिहासिक पदक छ, उहाँले जुन दोहोरो स्वर्ण चाहिँ नेपाललाई भित्राइरहेको थियो, आज उहाँ सँगसँगै म पनि जुन दोहोरो स्वर्ण हुँदाखेरि म गुरु लगायत सम्पूर्णलाई चाहिँ खुसी पार्न चाहन्छु, उहाँप्रति एकदम आभार छु।
जस्तो गङ्गारामजी अघि त बोल्न सकिरहनु भएको थिएन, हर्ष खुसी हुनुहुन्थ्यो होइन, कस्तो लागिरहेछ तपाईँलाई अहिले एउटा मन्डेले नयाँ इतिहास रचेको छ, कातामा एउटै प्रतियोगितामा स्वर्ण दुईटा जित्ने भनेको एउटा नेपाली करातेमा एउटा इतिहास बनेको छ, कस्तो लागिरहेको छ? तपाईँको एउटा चेलाले यो सम्भव गरिदिएको छ।
मैले चाहिँ त्यो जुन इच्छा गरेको थिएँ त्यो इच्छा शक्तिले चाहिँ उसले चाहिँ जुन आज चाहिँ दर्शकमाझ देखाउनु भएको छ, त्यो जुन राष्ट्रको लागि चाहिँ यो खुसी दिन सक्नुभएको छ, त्यसमा चाहिँ म ज्यादै नै खुसी भइरहेको छु।
आज ओभरअल काताको कुरा गरौँ न, जस्तो मन्डेले दुईटा जित्यो, हाम्रो महिला टिम इभेन्ट्समा पनि चाहिँ स्वर्ण पदक आएको छ। ओभरअल नेपाली खेलाडीको प्रदर्शनलाई निहालिदिनुहोस् न, कस्तो भयो?
होइन, मैले जुन सोचेको थिएँ त्यो अब लेडिजले चाहिँ अलिकति चाहिँ हाम्रो चाहिँ चञ्चलाको चाहिँ अलिकति मिस्टेक भनौँ न, अलिकति चाहिँ कमजोरी उहाँको मात्र देखेको छु, अलिकति देखेको हुनाले चाहिँ उहाँले चाहिँ ल्याउन सकेन, नत्र म चारवटा गोल भनेको मैले चाहिँ आज योभन्दा अगाडि मैले चाहिँ चारवटा सम्भव चारवटा गोल आउन सक्छ भनेको थिएँ, तर चाहिँ हामीले चाहिँ एउटा चाहिँ गोल चुकेँ, तर चाहिँ तिनवटा गोल चाहिँ हामी सफल भयो। त्यसमा चाहिँ म धेरै नै खुसी छु।
जस्तो यो स्वर्णको चाहिँ तुलना हुँदैन भन्छ, तर तपाईँले चाहिँ 1999मा नेपालमा हुँदाखेरि स्वर्ण जित्नु भएको थियो एज अ खेलाडीको रूपमा, आज प्रशिक्षकको रूपमा यो स्वर्ण जित्दाखेरि दुईटा खुसी तुलना गर्दा कुनमा बढी खुसी हुनुहुन्छ?
मलाई चाहिँ आफूभन्दा पनि मेरो चेलाहरूले चाहिँ मेरो ल्याउनु भएको छ त्यो सबभन्दा खुसी भएको थियो, किन भन्दाखेरि म जुन सोचेको थिएँ त्यो सफल भएँ। त्यो इतिहास मैले चाहिँ जुन राखेको थिएँ त्यो 20 वर्षसम्म तोड्न सकेन। त्यसमा चाहिँ यो जुन मैले चाहिँ सिकाएको मन्डेकाजीले चाहिँ आज तोड्नु भएको छ, उहाँले दोहोरो स्वर्ण ल्याउनु भएको छ, त्यसमा चाहिँ म सब असाध्यै गर्वका साथ म खुसी पनि भएँ।
र यतिखेर हामीसँग दीपक श्रेष्ठ पनि हुनुहुन्छ, यहाँनिर आइदिन अनुरोध गर्न चाहन्छु। दीपक, अब तपाईँ पनि नेपाली चाहिँ साग, नेपाली खेलकुदका ऐतिहासिक खेलाडी हुनुहुन्छ, दुई स्वर्ण तपाईँले सागमा नेपाललाई दिलाउनु भएको छ र आजको यो खुसी सफलतालाई तपाईँले कसरी अनुभव गरिरहनु भएको छ?
यो खुसी त मैले अब बयान गर्न साध्यै सकिन् के एकदम साध्यै छैन होइन, किनभने हामी चाहन्थ्यौँ करातेमा म आफ्नो इन्डिभिजुअल व्यक्तिगत कुरा गर्ने हो भने मेरो रेकर्ड कसैले तोडोस् या मसम्म आइपुगोस् भन्ने म चाहन्थेँ। मेरो प्रशिक्षण गर्ने बेलामा होस् या चाहिँ कसैलाई मैले आफूले इन्सपायर गर्थेँ कि मेरो रेकर्ड तिमीहरूले राख्नुपर्छ है, म सँगसँगै आउनु है भन्ने खालको चाहिँ एउटा इन्सपायर गर्थेँ। आज जुन खालको हिसाबले यिनीहरू अगाडि बढाएको छ, एउटा विशेष गरी मन्डेकाजीले आजको एउटै साफ गेममा होइन दुईवटा स्वर्ण पदक जितेर जुन खालको एउटा चाहिँ इतिहास कायम गरेको छ, त्यसमा समग्र म मात्र होइन समग्र कराते प्रेमी र नेपाली जति पनि छन् सबै खुसी छ भन्ने मलाई चाहिँ लागिरहेको छ।
जस्तो अब करातेले एउटा आफ्नो स्थानबाट सक्दो सफलता दिइसकेको छ, अब भनेको फाइट कुमुतेको पालो हो, तपाईँ प्रशिक्षक हुनुहुन्छ, यसबाट हामी के आश गर्न सक्छौँ?
हामीले विगतका दिनहरूमा हामीले अलिकति हामी पछाडि परेको भने काटामा हो होइन। काटामा चाहिँ नि नेपालले इन्डिभिजुअल काटाकै कुरा गर्ने हो भने गङ्गारामले 20 वर्ष अगाडि जितिसकेपछि इन्डिभिजुअल काटा बोइजमा जितेको रेकर्ड छैन होइन। 20 वर्षपछि मन्डेकाजीले त्यो रेकर्ड कायम गरेको छ। अनि त्यसपछि अब इन्डिभिजुअल काटामा हामीले टेन साफमा चाहिँ सुलोचना सिजोखुवाले चाहिँ नि स्वर्ण पदक जितेपछि त्योभन्दा पछाडि चाहिँ हामीले जितेको रेकर्डहरू छैन। कुमितेमा हामीले जित्दै आएका छौँ होइन। र कुमितेको यो कुरा गर्ने हो भने अहिलेको कुमितेको हिसाबमा चाहिँ नि अहिले यो कराते चाहिँ नि 2020 ओलम्पिकमा समावेश भइसकेपछि अहिले सबै समग्र सबै राष्ट्रहरूले त्यत्तिकै यो करातेलाई चाहिँ त्यति प्रायोरिटी दिएको छ होइन। एउटा स्पोर्ट्सको रूपमा चाहिँ यसलाई चाहिँ विकसित गरेको छ। नेपालमा तपाईँलाई थाहा छ अलिकति यो विवाद कारणले गर्दाखेरि हामीले त्यो गर्न सकिरहेको छौँ।
हाम्रो चान्सेस
तर हाम्रो चान्सेस अब यो अहिले सबैभन्दा हामीलाई टप भनेको पाकिस्तान हो कुमितेमा, किनभने पाकिस्तान चाहिँ नि हाम्रो एसियन च्याम्पियनसिपमा गोल्ड मेडल हानेको केटा छ अहिले पनि होइन। र उनीहरूको त्यो हिसाबमा आउने हो भने हामी अलि टक्कर हुने भनेको पाकिस्तानसँग हो। अन्यथा हामीले जुन खालको एउटा काटाले होइन एउटा मेडल जितेर उत्साह जगाएको छ, त्यो उत्साह पक्कै पनि कुमिते खेल्ने खेलाडीलाई पनि सरेको छ। त्यही भएर चाहिँ हामी एकदम आशावादी छौँ यसमा।
हुन्छ। अब अन्त्यमा अहिले हाम्रो एभी न्युज खबर हेरिरहनु भएको दर्शकहरूलाई मन्डेकाजी के भन्न चाहनुहुन्छ? अन्त्यमा कसरी चाहिँ यो खुसी तपाईँ आफ्नो दर्शकहरूसँग, तपाईँको फ्यानसँग साट्न चाहनुहुन्छ, अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा जुन दर्शक महानुभावहरू, तपाईँ जति पनि नेपाली जनताहरू हुन्छ, जुन नेपाली जुन खेलकुदलाई माया गर्ने व्यक्तिहरू, तपाईँहरूकै साथ मायाले गर्दा नै आज जो नेपालको लागि मैले चाहिँ दोहोरो स्वर्ण चाहिँ जुन दिलाउन सफल भएँ, यसको लागि तपाईँहरूको माया सधैँभरि हामीसँग साथमा रहोस्। अब अझै पनि हामीसँग इभेन्टहरू धेरै नै बाँकी छ, फाइटको इभेन्ट। हाम्रो जुन यो एउटा काताबाट जुन स्वर्ण ल्याएर ऐतिहासिक पदक ल्याएपछि अब थप हौसला चाहिँ फाइटलाई पनि बिगेको छ। तपाईँहरू सम्पूर्ण नेपालीवासीलाई चाहिँ म यो दोहोरो स्वर्ण चाहिँ नेपाली जनतालाई नै समर्पित गर्न चाहन्छु। यो फाइटहरू चाहिँ
होम ग्राउन्डको सफलता कस्तो हुँदो रहेछ?
होम ग्राउन्ड भनेर चाहिँ होम ग्राउन्ड हुने रहेछ कि आफ्नो घर मैदानमा चाहिँ आफूले दिनरात चाहिँ खटिरहेको ठाउँमा मैदानमा खेल्न पाउँदा त्यो जस्तो उत्साह चाहिँ कहिले पनि हुन सक्दैन।
र उहाँ हुनुहुन्थ्यो मन्डेकाजी श्रेष्ठ, ऐतिहासिक सफलता राष्ट्रलाई दिलाउनु भएको छ। एउटै सागमा करातेमा दुई स्वर्ण जित्ने मन्डेकाजी एकमात्र खेलाडी हुन् र लामो समयपछि झन्डै 2 दशकपछि उहाँले नेपाललाई काँटातर्फ इन्डिभिजुअलमा स्वर्ण पदक दिलाउन सफल हुनुभएको छ।